सामान्य प्रक्रियाका कारणले यत्रो ठुलो 27 लाख जनताको सपनामाथि तुषाराघात गर्न पाइँदैन। बरु हामी यसको सजाय के भोग्नुपर्छ त्यो भोग्न तयार छौँ भनेर हामी रुख काट्न आफै घरबाट बन्चरो लगेर रुख काटेर सुरु भएको, 67-68मा रुख काटेर सुरु भएको त्यो आन्दोलन हो।
हामी तयार छौँ।
त्योभन्दा अगाडि पनि हाम्रा अग्रजहरूले पनि यो मेडिकल विश्वविद्यालय अथवा यो मेडिकल कलेज भन्ने थियो त्यतिखेर, त्यसका लागि धेरै सङ्घर्षहरू गर्नुभएको छ। मेरो उहाँप्रति पनि सम्मान, उहाँहरूप्रति सम्मान छ। अहिले पार्टीले कसले के गर्यो भन्ने विषय नै होइन। अहिले विषय के हो त भन्दा सुदूरपश्चिमको यो साझा विषय हो। डडेलधुरा मात्रै होइन, सकिन्छ भने सुदूरपश्चिमका 9वटै जिल्लामा मेडिकल कलेज खोल्ौँ, त्यसमा हाम्रो आपत्ति छैन, हामीलाई समस्या होइन, जहाँसुकै भए पनि समस्या होइन।
एउटा एउटा मेडिकल कलेज हुन्छ।
तर सञ्चालनको प्रतीक्षामा रहेको राज्यको 700 करोड पैसा लगानी भइसकेको र बनेर खण्डहर हुने अवस्थामा रहेको गेटाका बारेमा पहिला सोचौँ। त्यहाँ के गर्ने हो, त्यसको मोडालिटी के हो, त्यहाँ कहिले हस्पिटल सञ्चालन हुन्छ, कहिले त्यहाँ डक्टर बस्छ, कहिले डक्टरको पढाइ सुरु हुन्छ, त्यहाँ पहिला टुङ्गाउँ। त्यसपछि संरचनै नबन्या बारेमा छलफल गरेर बहस गरेर फेरि आन्दोलन गर्ने साथीभाइहरूलाई भन्नु होला, पहाडका साथीहरूले पहाडको विकासका विरोधी हुन् भन्नु होला।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम राजनैतिक उत्तरदायित्वमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको राजनैतिक उत्तरदायित्वमा हाम्रो स्टुडियोमा अतिथिका रूपमा उपस्थित हुनुहुन्छ नेकपा एमाले कैलाली जिल्ला सचिवालय सदस्य तथा शहीद दशरथचन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनार्थ सङ्घर्ष समितिका सहसंयोजक आनन्द भट्ट। आज विशेषतः उहाँसँग रहेर हामी पछिल्लो समय सरकारले जसरी अरबौं रकम लगानी गरेर कैलालीको गेटामा विशाल संरचनाहरू तयार पारियो र ती संरचना अहिले मुखदर्शक जस्तै बनेको अवस्थामा छन्। केही समय अगाडि मात्रै चिकित्सा सेवा आयोगले 6वटा प्रदेशमा सरकारी मेडिकल कलेजमा अध्ययन अध्यापन सँगसँगै उपचारको एउटा त्यहाँ कोटा निर्धारण गरियो, तर सुदूरपश्चिम प्रदेश अहिले पनि मुखदर्शकको अवस्थामा मात्रै, अझै ओझेलमा मात्रै पर्यो भन्ने गुनासो पनि व्यापक रूपमा उठेको छ। र उहाँहरू विशेषतः आनन्द भट्ट लगायतका व्यक्तित्वहरूले त्यहाँ लामो समयदेखि सरकारलाई दबाब दिने गरी एउटा सङ्घर्ष समिति गठन गर्नुभयो। लोकराज पाण्डे आगोको नेतृत्वमा त्यहाँ एउटा विशाल रूपमा उहाँहरूले लगातार दबाब दिनुभयो। सरकारले यो विषयलाई खबरदारी गरिरहँदा सरकारले यस विषयलाई पनि गम्भीर रूपमा लियो र यो शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको विधेयक संसदमा समेत पास भएको अवस्थामा र विचाराधीन अवस्थामा रहेकै अवस्थामा अहिले एकाएक फेरि सुदूरपश्चिम प्रदेशलाई यो प्रवृत्ति, यो हेपाको प्रवृत्ति भनौँ वा अझै पनि ओझेलमा पार्ने प्रयास राज्य पक्षबाट किन भयो भन्ने प्रश्न यति बेला उठिरहेको छ। आम नागरिकहरू अहिले त्यहाँ पनि हाजिर छन्। छिमेकी राष्ट्र भारतमा अरबौँ रुपियाँ, लाखौँ रुपियाँ खर्च गरेर उपचार गर्न बाध्य छन्। विदेशमा गएर अहिले पनि अध्ययन अध्यापन गर्नुपर्ने अवस्था रहेको छ। आफ्नै गाउँठाउँमा बनेका ती विशाल संरचनाले मुख हेरिरहँदाखेरि आम नागरिकले यति बेला उहाँ पिरोलिरहेको छ आम नागरिकहरूलाई त्यो विषयले। र यो विषय के हो त? आज हामी विशेषतः यो विषयमा उहाँहरूको आवाज अझै सरकारले किन सुनेन? यति बेला एमाले र काङ्ग्रेस बीचको एउटा समीकरण छ र यो समीकरणले जसरी अब अगाडि बढ्ने एउटा अठोट लिएको छ। अब यो सरकारले पनि यसलाई किन जिम्मेवार रूपमा लिन सकेन? 6वटा प्रदेशमा सरकारी मेडिकल कलेज पुग्दा पनि सुदूरपश्चिमले अब कहिले पाउँछ त? आज हामी यस विषयमा विशेष कुरा गर्नेछौँ। सँगसँगै उहाँ अहिलेका उद्योग मन्त्री दामोदर भण्डारीका प्रमुख स्वकीय सचिव पनि हुनुहुन्छ र अहिले अब चाडबाडको समय छ। चाडबाडको समयमा विभिन्न खालका बजारमा समस्याहरू उत्पन्न हुने गर्दछन्। कालो बजारीदेखि लिएर विभिन्न खालका सुपथ मूल्यका पसलमा पनि सामान नपाइने, कालो बजारी गरिने, बिचौलियाको बेगबेगी देखिने र सहज रूपमा आपूर्ति नहुने सामानहरूको भन्ने गुनासाहरू बेला बेलामा आइरहन्छ। यसपटकको रणनीति उहाँहरूले कसरी अपनाउने अठोट गर्नुभएको छ र कसरी अगाडि बढ्दै हुनुहुन्छ, हामी यस विषयमा विशेष बहस गर्नेछौँ। सँगसँगै राष्ट्रिय राजनीतिको विषयमा पनि हामी केही छलफल गर्नेछौँ। आजका हाम्रा गेस्ट आनन्द भट्टज्यूलाई म कार्यक्रममा welcome गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ?
म सन्चै छु।
अब यहाँसँग धेरै प्रश्नहरू छन्। सुरुवात मैले कहाँबाट गरेँ भने यहाँहरूको पीडा, यहाँहरूको दुःख अझै मैले नजिकबाट देखेको छु। कैलालीमा पार्टी जुनसुकै होस्, नेता नेतृत्व जोसुकै आओस् सत्तामा, यहाँहरूको एउटा आन्दोलन, बलियो आन्दोलन अहिले पनि जीवित छ, तर त्यसले सार्थकता पाउन सकेन। गेटाको सवालमा गेटा मेडिकल कलेज विश्वविद्यालयका रूपमा यहाँले एउटा आवाज बुलन्द उठाउनुभयो। यो के हो सर? अहिले लामो समयदेखि कतिपयले विभिन्न खालका अड्कलबाजी गरिरहेका छन्, त्यहाँ कानुन बन्नु पर्ला, विधि बन्नु पर्ला, त्यत्तिकै हावातालमा भनेर हुन्छ भने जस्तो छैन भन्ने किसिमका कुराहरू पनि आइरहेका छन्। यो विषय के हो सर? यहीँबाट सुरु गरौँ।
म अलिकता यसको ब्याकग्राउन्डमा गएर थोरै कुरा राख्न चाहन्छु। खास गरी 2057 सालतिर जतिखेर देशमा चरम एउटा युद्ध, सशक्त युद्ध चलिरहेको अवस्थामा त्यतिखेर नै कैलालीको गेटामा त्यतिखेरका के अरे जगतगुरु शङ्कराचार्य मार्फत शङ्कराचार्य गुठीको नाममा मेडिकल कलेज सञ्चालन गर्ने भन्ने ढङ्गले हामीले एउटा कार्यक्रमको आयोजना गऱ्यौँ। हामी सानै बच्चा थियौँ र त्यो 57 सालमा उहाँले म गुठी मार्फत मेडिकल कलेज सञ्चालन गर्छु सुदूरपश्चिममा भनेपछि हामीले उहाँलाई स्वागत गऱ्यौँ। उहाँले त्यहाँदेखि पहाडका जिल्लाहरूको पनि यात्रा गर्नुभयो। उहाँको त्यो प्रतिबद्धतापछि पहाडी जिल्लाहरूमा पनि उहाँको स्वागत भयो। 57 सालदेखि अहिलेसम्म मलाई लाग्छ यो 24-25 वर्षको पिरियडमा सुदूरपश्चिममा अहिले पनि के अरे छवटै प्रदेशमा सरकारका आफ्ना स्वास्थ्यका चाहिँ मेडिकल कलेजहरू अथवा प्रतिष्ठानहरू हुँदै गर्दा सुदूरपश्चिममा अहिले पनि मेडिकल पढ्ने विद्यार्थीहरूले प्रदेश बाहिर जानुपर्ने अथवा विदेश जानुपर्ने एउटा परिस्थिति सिर्जना भएको छ। त्यसपछि 57 सालमा जुन हामीले सपना देख्यौँ, जुन सुदूरपश्चिमेलीहरूले आफ्नो मेडिकल कलेज, आफ्नो प्रदेशमा मेडिकल कलेज बनाउने जुन सपना देख्नुभयो, त्यो सपना तुइयो। उहाँले चाहिँ आफूले त्यहाँबाट हात झिक्नुभयो र म मेडिकल कलेज सञ्चालन गर्न सक्दिनँ भन्नुभयो। त्यसपछि सरकारले अब नेपाल सरकारले नै यहाँ मेडिकल कलेज सञ्चालन गर्नुपर्छ भनेर एक थरी सरकारको अध्ययन टोली त्यहाँ गयो अनि डाक्टर साहबहरूले जिम्मा लिनुभयो, प्रतिवेदनहरू नेपाल सरकारमा आए। विभिन्न कारणहरूले त्यहाँ चाहिँ मेडिकल कलेज बन्न सकेको अवस्था थिएन। पछिल्लो समय मलाई सम्झना छ यो 67-68तिर हुनुपर्छ, त्यहाँ EIA report नबनिसकेपछि त्यहाँ रुखहरू छन्, वन मन्त्रालयले रुख काट्न दिँदैन, रुख नकाटेपछि के अरे भवनहरू बन्दैनन् भन्ने खालको एउटा विवाद भयो। त्यहाँ एउटा कुनै एउटा मिडियाले बहस कार्यक्रम आयोजना गरेको थियो, त्यहाँ कैलालीको DFO साहब पनि त्यहाँ हुनुहुन्थ्यो। हामीहरू विद्यार्थी राजनीतिमा थियौँ, हामीहरू पनि त्यो कार्यक्रममा उपस्थित भएको थियौँ र हामीले त्यतिखेर नै राज्य सत्तालाई यो सामान्य प्रक्रियाका कारणले यत्रो ठुलो 27 लाख जनताको सपनामाथि तुषाराघात गर्न पाइँदैन, बरु हामी यसको सजाय के भोग्नुपर्छ त्यो भोग्न तयार छौँ भनेर हामी रुख काट्न आफै घरबाट बन्चरो लगेर रुख काटेर सुरु भएको 67-68मा रुख काटेर सुरु भएको त्यो आन्दोलन हो।
हामी तयार छौँ।
त्योभन्दा अगाडि पनि हाम्रा अग्रजहरूले पनि यो मेडिकल विश्वविद्यालय अथवा यो मेडिकल कलेज भन्ने थियो त्यतिखेर, त्यसका लागि धेरै सङ्घर्षहरू गर्नुभएको छ। मेरो उहाँप्रति पनि सम्मान, उहाँहरूप्रति सम्मान छ। र अहिले हामीले मुख्य गरी तीन मुख्य पार्टीहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका युवा सर्कलका साथीभाइहरूले संयोजन गर्ने गरी हामीले सङ्घर्ष समिति गठन गऱ्यौँ। र जोसुकै सरकारमा हुँदा पनि हामीले के कमिटमेन्ट गऱ्यौँ भने जोसुकै सरकारमा हुँदा पनि यो मेडिकल विश्वविद्यालय सञ्चालन नहुँदासम्म हामी कुनै न कुनै रूपले सडकमा हुन्छौँ, हामी आन्दोलनमा हुन्छौँ, हुँदैनौँ।
यसको एजेन्डाबाट हामी विमुख हुँदैन।
अहिले पनि हामी त्यो प्रतिबद्धताका साथ जनताका बिचमा छौँ। मैले काठमाडौँमा बसेर आफूले गर्नुपर्ने भेटघाटहरू, आफूले घचघचाउनु पर्ने पार्टीभित्रका नेताहरू, पार्टी बाहिरका मान्य मन्त्रीज्यूहरूलाई मैले भेटघाट गर्ने, कुराकानी गर्ने गरिराखेको छु। धनगढीमा भएका, कैलालीमा भएका साथीभाइहरूले अस्ति भर्खरै पनि ज्ञापन पत्र बुझाउनु भएको छ। गेटामै गएर फेरि त्यहाँ चाहिँ मौन जुलुस हामीले गरेका छौँ। हामी साङ्केतिक रूपका कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ। र सबभन्दा ठुलो कुरा, सबभन्दा दुःखको कुरा के हो त भन्दा राज्यबाट हामी सुदूरपश्चिमेलीहरू हामीले जहिले विभेद खेप्नुपर्ने, जहिले हामीले अपहेलना खेल्नुपर्ने कारणले गर्दाखेरि हामीलाई यो विश्वविद्यालयको विषयले ठुलो अपमान गरेको छ। र म अहिले पनि नेपाल सरकारसँग विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, अब यो प्रक्रिया एक ढङ्गले अगाडि बढेको छ। राष्ट्रिय सभाबाट यो सञ्चालन सम्बन्धी, यो विश्वविद्यालय सञ्चालन सम्बन्धीको विधेयक राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा त्यो विधेयक दर्ता भएको छ। प्रतिनिधि सभाबाट त्यो विधेयकलाई पास गरेर कानुनी रूपमा मेडिकल विश्वविद्यालय खोल्ने बाटो अगाडि बढाउनका निमित्त हामी अनुरोध गरिरहेका छौँ।
जस्तो अब यहाँहरूले काठमाडौँबाट सुदूरतर्फ जाँदा हरेक नेताहरूलाई भेट्नुभयो, यहाँले यतिसम्म कि स्वास्थ्य मन्त्री त्यहाँ जाँदा निरीक्षण गराउनु भयो, प्रधानमन्त्री जाँदा स्वयं त्यहाँ अवलोकन गराउनु भयो, स्वास्थ्य अब यो समितिका मान्छेहरूलाई पनि त्यहाँ भेटाउनु भयो, त्यो हामीले पनि देख्यौँ नजिकबाट। तर सार्थकता किन पाइएन? आज किन तपाईँहरूका माग मुद्दालाई सरकारले सम्बोधन गर्ने ती नेता नेतृत्वलाई उहाँहरूको मनमा लागेन? ती संरचना, विशाल संरचना आज खण्डहर भएका छन्।
किन यसलाई सार्थकता पाउनु
म यसलाई दुईटा ढङ्गबाट मैले बुझेको छु। यो लामो समयदेखि गेटा मेडिकल विश्वविद्यालय शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनमा नआउने कुरा अथवा यसलाई अगाडि नबढाउने कुराका पछाडि मुख्य रूपमा मैले सहायक कारणहरू धेरै होलान्, तर मुख्य रूपमा दुईटा कारण देखाएको छु मैले।
मुख्य कारण दुईटा।
एउटा कारण चाहिँ के हो त भन्दा जोसुकै राजनीतिक पार्टीका पनि, खास गरी केही साथीभाइहरूले मिडियामा सदनमा बोल्नुभयो, विज्ञप्ति निकाल्नुभयो र कतिपयले मुखले बोल्न सकेन, मनमनमा सोच्नुभयो, यो सञ्चालन गर्ने प्रक्रिया पद्धति अथवा यो सञ्चालनको मोडालिटी यो विश्वविद्यालयभन्दा फरकै ढङ्गले चलाउन पाइदिया भए भन्ने खालका कतिपय नेताका मनमा त्यो खालको पनि छ कि भन्ने मलाई लाग्छ, त्यो छ कि भन्ने मलाई लाग्छ, त्यो हिडन कुरा बाहिर देखिँदैन।
त्यो स्वार्थ केही न केही छ।
र अर्को कुरा हाम्रो राज्यको सामर्थ्यले पनि काहीँ न काहीँ यसलाई चाहिँ असर गरिराखेको, राज्यले पनि अब यो मेडिकल विश्वविद्यालयको रूपमा नयाँ प्र्याक्टिस हो, नेपालमा यो नयाँ प्र्याक्टिस कति सफल हुन्छ भन्ने ढङ्गले हाम्रो कुरामा हामीले राज्यलाई कन्भिन्स नगर्न सकेका कुरा पनि हो कि, यो दुईटा कुरा चाहिँ मुख्य कुरा हो। र त्यसका पछाडि अरू विभिन्न कारणहरू छन्। नेपालमा यहाँलाई थाहा छ बिचौलियाहरूको समूह हुन्छ, त्यो समूह मेडिकल क्षेत्रभित्र पनि हुन्छ, त्यो ट्रेडभित्र पनि हुन्छ, त्यो उद्योगभित्र पनि हुन्छ, त्यो अरू ठाउँमा पनि त्यस्ता खालका समूहहरू हुन्छन्, के त्यस्ता खालका इन्ट्रेस्टहरू पनि हुन सक्छन्। र यी नीतिगत रूपमा अस्पष्टता अनि राज्यको आफ्नो सामर्थ्यमा राज्यले भरोसा नगरेको र खास गरी पोलिटिसियनहरू जसले चाहिँ योभन्दा फरक ढङ्गबाट त्यहाँ सञ्चालन गर्नुपर्छ भन्ने अहिले पनि सोचिराख्नु भएको छ, उहाँहरूका कारणले गर्दाखेरि यो सञ्चालनमा ढिलाइ भयो कि भन्ने मलाई लाग्छ।
यसपटक 4 मन्त्री सुदूरपश्चिमले पायो, यो गर्वको विषय। त्यो पनि पावरफुल मन्त्रालयहरू अहिले सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्नेहरूले सम्हालिरहनु भएको छ। अब सुदूरबाट, यो काठमाडौँबाट सुदूर जानेहरूलाई एयरपोर्टमा खादामाला मात्रै तपाईँहरूले लगाएर उहाँहरूलाई निरीक्षण मात्रै गराउने वा सडकमा आएर अब तपाईँहरूले कहिले कालो झन्डा भनौँ न, कालो त्यो ब्यानर लगाएर त्यहाँ नाराहरू लगाएर वा त्यसका विषयमा आवाज बुलन्द गरेर त्यो मात्रै राख्ने कि अब पनि राज्यले यस विषयमा सोच्ने होइन भने अझ यहाँ त मन्त्रीसँग आफै जोडिनु भएको छ नजिकबाट, किन उहाँहरूको मनमा चाहिँ के लाग्छ? उहाँहरूले भनेको एउटा अब त्यो भोट ब्याङ्कका रूपमा मात्रै हेर्ने, त्यहाँका जनतालाई, त्यहाँका नागरिकहरूलाई अब त्यो संरचना देखाउने, त्यसका कानुनी पाटा होला नि, तपाईँहरूले के बुझ्नु भएको छ भन्ने किसिमको त्यो अड्कलबाजी गरेर मात्रै त्यसलाई टार्ने प्रयास मात्रै भएको हो।
विषय त्यति मात्रै पनि होइन, यहाँको विद्वत वर्ग जो आफूलाई बौद्धिक वर्ग भन्छ उहाँहरूप्रति हाम्रो सम्मानै छ, उहाँहरू समेतको यो सञ्चालन गर्ने सन्दर्भमा जुन खालको कन्फ्युजन हामीले देखिराखेका छौँ, यो कन्फ्युजन चाहिँ बुझिन सक्नुको छ। तपाईँले भने एउटा विषय के हो भने अहिलेको जेनेरेसन, खास गरी यो युवा जेनेरेसन, यो सचेत जनशक्ति, यो सचेत जनताहरू अब ट्रेडिसनल ढङ्गले मात्रै पोलिटिक्सलाई बुझ्छन् अथवा नेतालाई बुझ्छन् भन्ने मलाई लाग्दैन।
नागरिकहरू, युवाहरू
उहाँहरूले विश्लेषणात्मक ढङ्गले दृष्टिकोण बनाउने र सबै कुरालाई संश्लेषण गर्न सक्ने सामर्थ्य राख्ने जनता अहिले छन् जस्तो मलाई लाग्छ। त्यसो भएर के कुरामा म चाहिँ विश्वास गर्दिनँ भने पोलिटिसियनहरूलाई सधैँ हामीले खादा लगाउने, माला लगाउने, स्वागत गर्ने मात्रै होइन, आवश्यक पर्दा हामीले उहाँहरूलाई चुनौती पनि दिएका छौँ।
गेटामा तछाड मछाड एयरपोर्टमा।
हाम्रै पुस्ताले चुनौती दिएको छ। हामीले कैलालीमा रहेको प्रदेश सभाको अगाडि मान्यहरूलाई भित्र छिर्न नदिएर, उहाँहरूलाई मान्यहरूलाई चाहिँ सदनमा जान नदिएर विनम्रताका साथ तपाईँहरूलाई आज हामी सदनमा जानुबाट अवरोध गर्छौँ, पहिला यो माग सम्बोधन गर्नुहोस्, त्यसपछि सदनमा जानुहोस् भनेर विनम्रताका साथ, फेरि अराजक भएर होइन, विनम्रताका साथ अनुरोध गरेर हाम्रै आन्दोलनमा मान्यजीहरूलाई पनि हामीले सहभागी गराएका छौँ। यसो भएर यो के हो भने मलाई यो सुदूरपश्चिमका जनता अहिले पनि पुरानै चेतनाबाट अगाडि बढ्छन् भन्नेमा म विश्वस्त छैन। र यो विषयलाई अहिले पनि मेरो फेरि नेताहरूलाई अनुरोध के हो भने तपाईँले भने जस्तो मन्त्रीसँग रहेर पनि म मन्त्रीसँग यसका बारेमा प्रत्येक दिन मैले यो बारेमा यो विषयको उठान चाहिँ यसको नेतृत्व हिजो नि तपाईँले सदनमा यो कुरा उठाउनुभयो, तपाईँले बोल्नुभयो, सुदूरपश्चिमबाट गेटामा मेडिकल विश्वविद्यालय बनाउनु पर्छ भन्ने क्याबिनेटको डिसिजनमा तपाईँले हस्ताक्षर गर्नुभयो र त्यो हस्ताक्षर गरे बापत पनि आज यो भारी तपाईँले बोक्नुपर्छ भनेर मैले मन्त्रीसँग, हाम्रै मन्त्रीज्यूसँग पनि मैले बारम्बार यो विषयमा उहाँको ध्यान आकर्षण गराएको छु। अरू मन्त्रीज्यूहरू पनि सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने मन्त्रीज्यूहरूसँग पनि कुराकानी गरिराखेको छु र मन्त्रीज्यूहरूले पनि सुदूरपश्चिमको यो विषयलाई अगाडि बढाउनुपर्छ भन्नेमा काहीँ कतै दुई मत छ जस्तो मलाई लाग्दैन। उहाँहरूले पनि
जस्तो अब कैलालीमा केही दिन अगाडि चिकित्सा सेवा आयोगले जुन कोटा निर्धारण गर्यो, त्यस पश्चात त्यहाँको फेरि सङ्घर्ष समिति तपाईँहरूको एकपटक जागरुक भएको छ, त्यहाँ फेरि उहाँहरूले एउटा डेलिगेसन दिने कुरा पनि गर्नुभयो। तपाईँ काठमाडौँमा हुँदा अब मन्त्रीज्यूसँग अझ नजिक हुँदा उहाँहरूको अपेक्षा अझ तपाईँसँग अझ बढी हुनसक्छ, किनभने टचमा रहेर तपाईँहरूले चाँडो कुनै विषय उठाइदिनु भएको छ, त्यहाँ राखिदिनु भएको छ भन्ने पनि हुन्छ।
अपेक्षा मात्रै होइन,
यहाँले चाहिँ कहाँ कहाँ अहिलेसम्म के के यहाँ रहँदासम्म
अपेक्षा मात्रै होइन, आलोचना पनि हुँदो रहेछ।
आलोचना पनि हुँदो रहेछ,
मलाई चाहिँ के लाग्छ भने मलाई कम्फर्टेबल फिल चाहिँ फेरि सडकै लागेको थियो खासमा, किनभने त्यहाँ जवाबदेहिता हुँदैन, यहाँ जवाबदेहिता हुन्छ। जवाबदेहिता त अब त्यहाँ पनि हुने नै भयो, आन्दोलनप्रतिको जवाबदेहिता होला, त्यहाँ सरोकारवालाप्रतिको जवाब होला।
त्यहाँ प्रश्न चाहिँ गर्न पाइन्छ, यहाँ अब जवाब पनि दिनुपर्ने बेला भयो।
अब यहाँबाट यहाँ चाहिँ अलिक बढी जवाबदेहिता हुन्छ कि भन्ने मैले ठानेको छु। र अपेक्षा मात्रै होइन, आलोचना पनि बढी हुने कुरा स्वाभाविक हो, त्यसलाई मैले अन्यथा लिँदैन पनि, किनभने मलाई मान्छेले जिम्मेवार हो, मलाई मान्छेले जिम्मेवार बनाउनुका लागि मेरो आलोचना गरेको हुनसक्ला, त्यसलाई मैले सकारात्मक रूपमै ग्रहण गर्छु।
अपेक्षा भएकै कारणले त आलोचना।
र मैले मेरो लेभलबाट मेरो प्रयत्नले भ्याउने गरी शिक्षा समितिको सभापतिज्यू अनि त्यसै गरी हाम्रो शिक्षा मन्त्रीज्यू, अब हाम्रो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यू लगायत अस्ति पर्यटन मन्त्रीज्यूसँग पनि म उहाँकै कार्यकक्षमा उहाँ मन्त्रालयमै भएको बेला उहाँसँग पनि भेटघाट भएर सामान्य यो विषयमा चाहिँ हामीले चाहिँ धारणा बनाएर अगाडि बढ्नुपर्छ भन्ने ढङ्गबाट हामीले कुराकानी गरिरहेका छौँ। अब सुरुदेखि नै हामीले म अहिले पनि के मान्छु भने हुन त हामीले आम हडतालै गर्न बाध्य भयौँ, हामीले सुदूरपश्चिममा आम हडताल गऱ्यौँ र सुदूरपश्चिमका जनतालाई अहिले पनि म काठमाडौँबाट नमन गर्न चाहन्छु। उहाँहरूले एउटा फुच्चे फाच्ची केटाहरूले गरेको, हामीले गरेको एउटा आन्दोलनलाई यति सशक्त ढङ्गले समर्थन गर्नुभयो, सुदूरपश्चिम पुरै ठप्प बनाइदिनु भयो। 88वटा पालिकाका कुनै पनि पालिकाहरूले कामकाज सञ्चालन गरेनन्, त्यहाँका वडाहरूका वडा कार्यालयहरू सञ्चालन भएनन्, कुनै पनि यातायात व्यवसायीहरूले स्वतःस्फूर्त ढङ्गले विज्ञप्ति निकालेर यो आन्दोलनलाई हाम्रो समर्थन छ भने मलाई लाग्छ इतिहासमा यो पहिलोचोटि होला। र धेरै सरोकारवालाहरूको उद्योग वाणिज्य सङ्घका सबैका अहिले पनि मसँग त्यहाँ मोबाइलमा छ, उद्योग वाणिज्य सङ्घका सबै 9वटै उद्योग वाणिज्य सङ्घका साथीभाइहरूले 9वटै जिल्लाकाले उहाँहरूले आन्दोलनलाई समर्थन गर्नुभयो। हामी व्यापार व्यवसाय स्वतःस्फूर्त रूपमा बन्द गर्छौँ भन्नुभयो, हो माग सम्बोधन गर्छौँ भन्नुभयो।
बरु बन्द गर्छौँ तर माग सम्बोधन गर्नुपर्छ।
त्यो भएर हामी पनि उत्साहित भयौँ र हामीले कुन ठाउँमा पुगायौँ भने यहाँलाई थाहा छ, 2079 माघ 29 गते क्याबिनेटले चाहिँ डिसिजन गरेको छ गेटामा चाहिँ शहीद दशरथ राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने भनेर। अनि त्यसपछि आएको सरकारको नीति तथा कार्यक्रममा पनि विश्वविद्यालय भन्ने नै छ। र 79 सालको के अरे 79-80 को बजेटमा फेरि
बजेटले त्यसलाई फेरि फरक पारिदियो।
प्रतिष्ठान बनाउने भन्ने भइसकेपछि खास गरी हामी आन्दोलित भयौँ। हामीलाई अत्यन्तै धेरै पीडा भयो। सम्मानित सदनमा उठेको कुरा र सम्मानित सदनले पास गरिसकेका कुरा बजेट मार्फत काट्न खोजिया हो कि भन्ने लागिसकेपछि हामीले सशक्त ढङ्गले आन्दोलन गऱ्यौँ र त्यतिखेरको सरकारले त्यस्तो होइन, यसलाई सच्याउँछौँ, यो चाहिँ त्रुटिवश आएको हो भनेर फेरि घोषणा गरेर मेडिकल विश्वविद्यालय नै हुन्छ भन्ने भइसकेपछि हामीले त्यसपछि हामी दोस्रो चरणमा गयौँ र मेडिकल विश्वविद्यालय सञ्चालन गर्ने प्रक्रिया अगाडि बढाउनुहोस् र तत्काल अहिले गेटामा चाहिँ 600 शैय्याको मेडिकल हामीले सञ्चालन गर्ने भने हो, हस्पिटल सञ्चालन गर्ने भने हो, 600 शैय्या सञ्चालन गर्न सकिएन भने पनि 300 शैय्या न्यूनतम सञ्चालन गर्नुहोस्। अहिले हाम्रो मिनिमम माग भनेको यो दुईवटा माग हो। मान्छेले विभिन्न ढङ्गले सोचेका छन्, भनेका छन्।
जस्तो सर अब त्यो यो कुरा बाहिर आइरहँदा कतिपय माओवादीका साथीहरूले त्यहाँबाट सांसदहरूले नै एउटा प्रश्न के उठाउनु भयो भने सुदूरपश्चिम काङ्ग्रेस एमालेकै कारणले अझ बन्धक जस्तो बन्यो, गेटा मेडिकल कलेजको पनि जुन प्रारूप थियो, जुन निष्कर्ष थियो, जुन अहिले सञ्चालनमा आउनुपर्ने थियो, यो काङ्ग्रेस एमालेकै कारणले आज यो बन्धक जस्तै बनेको छ। अझ यसमा विशेषतः काङ्ग्रेस सभापति शेरबहादुर देउवाको पनि विशेष कुरा चर्चा पनि बाहिर आउँछ, डडेलधुराको विषय पनि बाहिर आयो। यो के हो सर, उहाँहरूले जसरी आरोप लगाउनु भएको छ काङ्ग्रेस एमालेकै कारणले हुन सकेन?
मलाई त्यस्तो त लाग्दैन है। मलाई त्यस्तो किन लाग्दैन भने मैले तपाईँलाई जो 2057 सालको भने म यदि बिर्सिया छैन भने त्यतिखेर अर्थमन्त्री भरतमोहन अधिकारी हुनुहुन्थ्यो होला। सुरुवात चाहिँ बजेट छुट्याएर त्यहीँबाट त्यहाँ गेटामा मेडिकल कलेज बनाउनुपर्छ भनेर सरकारले सुरुवात गरेको चाहिँ त्यहाँ हो, सरकारी बजेट त्यहाँबाट सुरुवात भयो हो।
यदि चाहिँदैन थियो भने त्यो बेला सुरुवात नै हुँदैन थियो।
र अर्को कुरा 2073 सालको क्याबिनेटले हेऱ्यौँ भने 400 करोड पैसा एकैचोटि गेटा मेडिकल, त्यतिखेर मेडिकल कलेज नै भन्ने थियो, गेटा मेडिकल कलेजका लागि 400 करोड पैसा एकैचोटि 73 सालमा छुट्याएको यहाँहरूले हेर्नुहुन्छ। म प्रश्न गर्ने साथीहरूलाई भन्न चाहन्छु, हुन त हामी सँगै छौँ, आन्दोलनमै छौँ, त्यो त्यतिखेर कसको सरकार रहेछ एकचोटि त्यतापट्टि पनि हेर्ने हो कि? तर यस्तो कुरा होइन। अहिले पार्टीले कसले के गर्यो भन्ने विषय नै होइन। अहिले विषय के हो त भन्दा सुदूरपश्चिमको यो साझा विषय हो, यो एमालेको, माओवादीको, काङ्ग्रेसको विषय होइन हो।
त्यहाँका प्रमुख नेताहरूले नचाहँदासम्म केही पनि हुँदैन। त्यहाँ तपाईँहरूले जति बोले पनि तपाईँहरूको आवाज सुनिँदैन।
अब एउटा विषय तपाईँले जसरी तपाईँले एउटा डडेलधुराको विषय उठाउनुभयो, म डडेलधुराका सन्दर्भमा पनि मेरो एकदम प्रष्ट, हाम्रो प्रष्ट धारणा के हो त भन्दा डडेलधुरा मात्रै होइन, सकिन्छ भने सुदूरपश्चिमका 9वटै जिल्लामा मेडिकल कलेज खोलौँ, त्यसमा हाम्रो आपत्ति छैन, हामीलाई समस्या होइन, जहाँसुकै भए पनि समस्या होइन।
एउटा एउटा मेडिकल कलेज हुन्छ
तर सञ्चालनको प्रतीक्षामा रहेको राज्यको 700 करोड पैसा लगानी भइसकेको र बनेर खण्डहर हुने अवस्थामा रहेको गेटाका बारेमा पहिला सोचौँ। त्यहाँ के गर्ने हो, त्यसको मोडालिटी के हो, त्यहाँ कहिले हस्पिटल सञ्चालन हुन्छ, कहिले त्यहाँ डक्टर बस्छ, कहिले डक्टरको पढाइ सुरु हुन्छ, त्यहाँ पहिला टुङ्गाउँ। त्यसपछि संरचनै नबन्या बारेमा छलफल गरेर बहस गरेर फेरि आन्दोलन गर्ने साथीभाइहरूलाई भन्नु होला, पहाडका साथीहरूले पहाडको विकासका विरोधी हुन् भन्नु होला, तल मात्रै चाहियो। हाम्रो त्यस्तो होइन, सकिन्छ 9वटैमा बनाऊ, अझ त्योभन्दा बढी राज्यको सामर्थ्य छ भने 88वटा पालिकामा मेडिकल कलेज खोलौँ, केही छैन, आपत्ति भएन, हामीलाई आपत्ति छैन।
प्रत्येक पालिकामा।
तर राज्यको यत्रो लगानी भइसकेको यो प्रोजेक्ट, यो मतलब यो संरचना, अनि यसलाई अल्पत्र पार्न पाइन्छ? प्रत्येक नेपाली जनताको रगत र पसिनाबाट उठेको करबाट निर्माण भएका संरचना हुन्। आज तपाईँले त्यहाँ गएर हेर्नुभयो भने माकुराको जालो भरिएर गेटामा अहिले एउटा आम नेपालीले, आम देशभक्त मान्छेले त्यहाँ गएर हेर्दाखेरि त्यहाँभित्र त्यो हस्पिटल त्यो बिल्डिङको भित्र जाँदाखेरि रुनु मन लाग्छ, त्यो अवस्था छ। अनि यसको बारेमा पहिला टुङ्गाउँ, यसको मोडालिटी हामीले टुङ्ग्यायौँ, अब मोडालिटीमा हामी छलफल गर्दैनौँ, बहसै छैन, किन राष्ट्रिय सभाबाट त्यो विधेयक नै ऊ भइसकेको छ अनि प्रतिनिधि सभामा दर्ता भइसकेको छ र क्याबिनेटले डिसिजन गरिसकेको छ अनि सदनले नित्य कार्यक्रम मार्फत गेटामा मेडिकल विश्वविद्यालय हो भनिसकेको छ। छिमेकीको देशहरूको प्र्याक्टिस गर्दाखेरि पनि एउटा प्रेजेन्टेसनमा हाम्रो माननीय मन्त्री अस्ति भर्खरै निवर्तमान मन्त्री हुनुभयो भानुभक्त जोशी शिक्षा समितिको सभापति हुनुहुन्थ्यो, अनि उहाँलाई निरीक्षण गर्न हामीले निरीक्षण गर्न लगेको योगेश दाई, चित्रलेखा यादव, नबिना लामा लगायतका साथीहरूको एउटा टिमलाई हामीले लग्यौँ, उहाँहरू समितिमा हुनुहुन्थ्यो।
उहाँलाई पनि भेट्नुभयो यहाँले, उहाँहरूले प्रत्येक यहाँबाट जानेहरूले हेर्नुभयो।
जति मान्छे हामीले लग्यौँ उहाँहरूले प्रतिवेदनमा, लिखित प्रतिवेदनमा के भनेको छ भने कैलालीको गेटामा मेडिकल विश्वविद्यालय बनाउनका लागि आवश्यक संरचना उपलब्ध छन्, यहाँ ठिक छ, उहाँहरूको प्रतिवेदनमा त्यो छ। तर पनि अब यो चाहिँ सञ्चालन नहुने कुरा हो, नहुने कुरा यो चाहिँ फेरि म एकचोटि सुदूरपश्चिमका सम्पूर्ण आम जनसमुदायलाई कुनै न कुनै ढङ्गले मेडिकल विश्वविद्यालय सञ्चालनका सन्दर्भमा कुनै न कुनै ढङ्गले सरकारलाई खबरदारी गर्न आवश्यक छ, गर्नुपर्छ।
त्यसमै अनदेखा कोबाट हुन थाल्यो?
हामी सचेत नागरिकहरूले
अब यसको प्रारूप, अब यो कसरी अगाडि बढ्ला त? तपाईँहरूको आन्दोलन, तपाईँहरूको सङ्घर्ष समिति,
मान्छेलाई डिमोटिभेट अनि तपाईँको चाहिँ मिसगाइड गर्ने कुरा नि भइराखेको छ। मैले त्यो अघि हाम्रो भानु सरको निवर्तमान मन्त्रीको कुरा गर्दै थिएँ, डेपुटीको एउटा कार्यक्रममा त्यहाँका स्वास्थ्यसँग सरोकार राख्ने विद्वत्तवर्गहरू, डक्टर, प्रोफेसर साथीहरू बस्नुभयो, बौद्धिक बस्नुभयो डेपुटीमा, र संयोगले हामी पनि गयौँ त्यो कार्यक्रममा।
बौद्धिक व्यक्तित्वहरू, बुद्धिजीवीहरू
मैले त्यो प्रेजेन्टेसनमा आफ्नै कानले के सुनेँ भने भारतमा मेडिकल विश्वविद्यालय छैन सर, पाकिस्तानमा छैन, बङ्गलादेशमा छैन, नेपालमा किन विश्वविद्यालय आवश्यक छ भन्ने खालको विद्वत वर्गबाटै त्यो देखिसकेपछि म चाहिँ अचम्मित भएँ।
किन चाहियो विश्वविद्यालय? सुदूरपश्चिममा एउटा
र पछि मैले त्यो कार्यक्रममा भने भारतमा तपाईँले एकचोटि स्टडी गर्नु, अहिलेको जमानामा गुगलमा सर्च गर्दाखेरि मेडिकल कतिवटा मेडिकल युनिभर्सिटी छन् भनेपछि त त्यो आइहाल्छ, त्यसले बताउँछ।
सबै कुरा छर्लङ्ग हुन्छ।
अहिले पनि 11वटा मेडिकल युनिभर्सिटीहरू भारतमा सञ्चालन छन् जसले आफै सम्बन्धन दिन्छ र आफ्नै सम्बन्धनबाट मेडिकल कलेजहरू सञ्चालन गर्छ। बङ्गलादेशमा 4वटा मेडिकल युनिभर्सिटीहरू छन्, यहाँनिर हामी पाकिस्तानमा गयो भने 7वटा मेडिकल युनिभर्सिटीहरू छन्। अनि दक्षिण एसियामा यत्र मेडिकल युनिभर्सिटी हुँदा नेपालमा एउटा मेडिकल युनिभर्सिटी हुनु नपर्ने? त्यसपछि क्वेसन आउला सुदूरपश्चिममा किन? क्वेसन त आउला नि त, सुदूरपश्चिममा किन भन्दा 6वटा प्रदेशहरूमा मेडिकल विश्वविद्यालय सञ्चालन भइराख्दा अहिलेसम्म सुदूरपश्चिमले एउटा मेडिकल विश्वविद्यालय पाएको छैन। अनि सुदूरपश्चिमले यसको क्षतिपूर्ति पाउनु पर्दैन राज्यबाट? अनि एउटा मेडिकल विश्वविद्यालय मेडिकल विश्वविद्यालयको केन्द्र सुदूरपश्चिममा राख्नु पर्दैन सरकारले? यसको क्षतिपूर्ति सुदूरपश्चिमलाई दिनु पर्दैन? हाम्रो कुरा त्यति हो, हाम्रो लजिक त्यही हो। तर त्यही लजिकका साथ हामीले अहिले पनि भनिरहेको विषय के हो भने मेडिकलको मात्रै होइन, अझ हामी त के भन्छौँ भने हो त्यो छ, त्यो हामीप्रतिको त्यो प्रश्न छ।
यहाँले उठाए जस्तो विश्वविद्यालय नै किन चाहियो, यो नहुने कुरामा तपाईँहरू किन लाग्नुभयो? प्रतिष्ठान हुन दिनुहोस्, प्रतिष्ठान भइजान्छ नि।
तर हामी के भन्छौँ भने हामीले मेडिकल कलेज बनाएर यो झारा टार्ने अथवा यो भइराखेका 35वटा इन्स्टिट्युसनहरू छन् नेपालमा निजीका र सरकारीका लगाएर, अनि यिनीहरू जस्तै एउटा अर्को नयाँ संरचना बनाइदिएर गर्ने कुरा यो अग्रगामी कुरा होइन। हामीले अबको 100 वर्षको प्लानिङ गर्नु पऱ्यो नि त। हाम्रो जेनेरेसनले सोच्ने भने त अबको 100 वर्षपछि हाम्रो आवश्यकता के हो, अहिले त प्लानिङ गर्नु पऱ्यो नि त। फेरि मेडिकल कलेज थप्ने अनि मेडिकल विश्वविद्यालयका लागि हाम्रो दिमागमा कहिले आउँछ त्यो कन्सेप्ट, त्यो त ल्याउनु पऱ्यो नि। त्यो मात्रै होइन, मेडिकल सेक्टरको हो, मेडिकल विश्वविद्यालय मात्रै मेडिकल सेक्टरको मात्रै विश्वविद्यालय होइन।
अझ त्यसका लागि 10 वर्ष पछाडि सोच्नुपर्ने अवस्था।
हामी त सक्छौँ भने त राज्यको सामर्थ्यले पुग्छ भने त इन्जिनियरिङको पनि अलग्गै विश्वविद्यालय बनाउन, संसारको प्र्याक्टिस त त्यही हो त।
इन्जिनियरिङको पनि एउटा इन्स्टिट्युसन अलग्गै बनाऊ, त्यसले नियमन गर्छ। इन्जिनियरिङ कलेजहरू जति छन् उसले हेर्छ, मेडिकलको अर्कोले हेर्छ। प्राविधिक क्षेत्रका यस्ता बनाउन सकिँदैन भने त्यही एट पढ्ने, आर्ट्स पढ्ने, कमर्स पढ्ने तिनीहरूलाई नियमन गर्ने मात्रै विश्वविद्यालय बनाएर त्यही जनशक्ति मात्रै आवश्यक हो त नेपालमा? त्यो त होइन। हाम्रो लजिक चाहिँ त्यो हो, हामी सरकारलाई त्यो भनिरहेका छौँ।
यो कतिपयले चाहिँ के भन्ने पनि यो शिक्षा र स्वास्थ्यसँगको पनि आफ्नो स्वार्थका कारणले आज यो अल्झेलमा परेको, ओझेलमा परेको स्थिति आयो भन्ने पनि छ।
त्यो पनि हो, त्यो पनि हो।
यो किन सर? यो
त्यो मलाई के लाग्छ भने त्यसमा अब प्रश्न म प्रति पनि होलान्, किन म पनि पोलिटिक्समा छु, म प्रति पनि मान्छेका यो राजनीतिप्रति नै एक खालको निराशा अनि यो एक खालको दृष्टिकोण भनौँ न पोलिटिक्सप्रतिको त्यस्तो बनिएको छ नेपालमा। सच्चाइ कुरा यो हो, साँचो कुरा। त्यहाँदेखि म प्रति पनि होलान्। तर मलाई चाहिँ यसमा के लाग्छ भने कतिपय हाम्रै कारणले ती प्रश्नहरू आउने गर्छन्, ती प्रश्नहरू उब्जिने गर्छन्, जनता सशङ्कित हुने गर्छन्। त्यसो भएर यसको निरूपण गर्नका लागि पनि अब पोलिटिसियनहरूले पनि नयाँ ढङ्गले सोच्नुपर्छ। हेर्नुहोस्, पोलिटिसियनहरूले हिजो जे हामी सोच्थ्यौँ, जे गर्थ्यौँ, जनतालाई जसरी बुझ्थ्यौँ, जसरी व्यवहार गर्थ्यौँ, जसरी चाहिँ उ गर्थ्यौँ, त्यो चाहिँ स्थिति छैन। अब त्यसलाई फरक ढङ्गले हामीले गर्न सकेनौँ। अब जनतालाई नयाँ ढङ्गले चाहिँ नयाँ ट्रेन्डमा हामीले अगाडि बढाउन सकेनौँ, पोलिटिक्सलाई नयाँ ट्रेन्डले अगाडि बढाउन सकेनौँ भने अब मलाई लाग्छ यो निराशा बढ्छ। यसलाई घटाउनुपर्छ, यसलाई बढ्न दिनु हुँदैन।
अब फरक विषयमा कुरा गरौँ। जस्तो यहाँ उद्योग मन्त्रालयसँग अझ बढी जोडिनु भएको छ, प्रमुख स्वकीयका रूपमा काम गरिरहनु भएको छ। उद्योग मन्त्रालयमा दामोदर भण्डारी आइसके पछाडि यहाँ सचिवालयमा बस्दै गर्दा अहिले के चाहिँ योजना बनाउनु भएको छ? अब उद्योग क्षेत्रलाई वा यो क्षेत्रमा उद्योग मन्त्री दामोदर भण्डारी लामो समयदेखि आउनुभयो, उहाँ सरकार परिवर्तन हुँदै गर्दा पनि त्यही मन्त्रालयमा उहाँ रहनुभयो। एउटा चाहिँ यो काम गरेर देखाउँछौँ वा यो छाप राख्छौँ भन्ने एजेन्डा वा यहाँहरूको योजना चाहिँ के छ सर?
यस्तो भयो कुरा के भयो भने मन्ज्यू चाहिँ खास गरी मान्य दामोदर भण्डारी मन्ज्यू आइसकेपछि पहिलोपल्ट 2 महिना जति सरकारमा बस्नुभयो, पटकका हिसाबले फेरि तेस्रो पटक हुनुहुन्छ, मन्त्रीका हिसाबले चौथो पटक हुनुहुन्छ, तर समयका हिसाबले हामीले कन्टिन्यू 6 महिना त्यो मन्त्रालय पनि चलाउन पाएनौँ।
तेस्रो पटक उहाँले नै त्यही मन्त्रालय सम्हाल्नु भयो।
पहिलो कुरा त्यो क्षेत्र नै एउटा अलिक विरोध खालको क्षेत्र छ, त्यसमा उद्योगसँग सम्बन्धित कुराहरू छन्, ट्रेडसँग वाणिज्यका कुराहरू छन्, आपूर्तिका कुराहरू छन्। यो तिनवटा सेक्टरलाई चाहिँ अहिले मन्त्रीज्यूले लिड गर्नुभएको छ। र मैले भने अहिले चाहिँ पहिलो काम, मन्त्रालयको पहिलो काम, पहिलो योजना कोभिडपछि ट्रेड सेक्टरमा, व्यावसायिक क्षेत्रमा, उद्योग क्षेत्रमा जुन खालको निराशा व्याप्त छ त्यो निराशालाई चिर्ने, त्यसलाई चिर्ने र केही आशा जगाउने खालका योजनाहरू, स्किमहरू हामीले अगाडि बढाउनुपर्छ भनेर हामीले अस्ति के गर्यौँ त भन्दा मन्त्रालयमा आइसकेपछि यो कार्यकालको पहिलोचोटि हामीले के गर्यौँ भन्दा सरोकारवालाहरू, हाम्रो मन्त्रालयसँग सरोकार राख्नेहरू, वस्तुगत सङ्घका प्रतिनिधिहरू जस्तो उद्योग वाणिज्य सङ्घ होला, चेम्बर अफ कमर्स होला, सिएनआई होला, अरू यस्ता थुप्रै के अरे ऊहरू छन् नि, उपभोक्तासँग सरोकार राख्ने, अनि त्यसपछि उपभोक्ता हितसँग सरोकार राख्नेहरू, अनि त्यसपछि तपाईँको चाहिँ योभन्दा अगाडि मन्त्रालयको लिड गर्नुभएका सचिवज्यूहरू, मन्त्रीज्यूहरूलाई सबैलाई हामीले 10 दिनसम्म हामीले सुझाव मात्रै लियौँ।
धराशयी बनेको अवस्थामा प्रत्यक्ष सरोकार राख्नेहरू।
पहिलो काम।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हस् दर्शकबिन, आजको कार्यक्रम राजनैतिक उत्तरदायित्वमा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका कैलाली जिल्ला सचिवालय सदस्य तथा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनार्थ सङ्घर्ष समितिका सहसंयोजक आनन्द भट्ट। उहाँसँग गरिएको यो कुराकानीसँगै आजलाई कार्यक्रमको निर्धारित समय यही सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।